विभिन्न क्षेत्रका प्रबुद्ध महानुभावहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सरकारी कार्यक्रम भए पनि यहाँ आउँदा बबईका स्थानीय साथीहरूले जुन आतिथ्यता प्रदान गर्नुभयो, सर्वप्रथम उहाँहरूलाई म मेरो तर्फबाट, प्रदेश सरकारका तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मभन्दा अगाडि बोल्नुहुनेले पनि यसका बारेमा धेरै कुरा गरिसक्नु भएको अवस्था छ। विज्ञान र प्रविधिको विकास सँगसँगै हामीले सुविधा पनि पाएका छौँ र कतिपय जोखिमहरू पनि मोलिरहेको वा बेहोरिरहेको एउटा अवस्था छ।
हामीसँग गर्नुपर्ने चिजहरू धेरै छन्, तर सामान्य प्रयासबाट सबैमा विश्वास दिलाउन सकियो, सबैमा भरोसा दिलाउन सकियो भने हुन्छ है भन्ने भयो भने मान्छेमा सकारात्मक भावनाको विकास हुन्छ भन्ने उद्देश्यले यो सामान्य एउटा प्रयास गरिएको एउटा चिज हो, जसका बारेमा रमेशजीले जे भन्नुभयो, हाम्रो चाहिँ प्रदेश प्रहरीको निमित्त प्रमुखजीले जे भन्नुभयो, मैले सोचे भन्दा यसको उपयोगिता, यसको प्रयोग र यसको प्रभावकारिता अलिक बढी नै रहेछ कि क्या हो भनेर उहाँको प्रतिक्रियाबाट मैले अनुभूति गरेको एउटा अवस्था छ। यो सरकारी संरचना हो, बनाउन सजिलो हुन्छ, उद्घाटन सजिलै हुन्छ। मेरो अनुरोध छ, आज हस्तान्तरण पनि भएको छ। समस्याका बावजुद तपाईँकै सेवालाई भरपर्दो अभिलेखीयकरण गर्ने कुरा भए हुनाले देख्दा त सुन्दर छ, तर अभिलेखमा कोही पनि रहन तयार हुँदैन। तपाईँ राम्रो मात्रै भएर भएन, हामी सबै राम्रो हुँदा मात्रै हामीले यसको सुविधा लिन सकिने स्थिति रहन सक्छ। त्यसकारणले आज जसरी उद्घाटन भएको छ, यसको निरन्तरता, यसको उपयोगितामा जसले बुझ्नु भएको छ उहाँले अलिक बढी गम्भीरता साथ बुझिदिनु भयो भने यसको उपयोगिता बढ्ने स्थिति रहन्छ। अस्पतालमा मेसिनरीहरू, औजारहरू हुन्छन्, ती महिना दिनपछि, 6 महिनापछि, वर्ष दिनपछि थन्किन्छन्, राख्ने कोठा हुन्न। तर त्यही चिज बाहिरकाले प्रयोग गर्यो भने त्यो वर्षौँ दिनसम्म जस्ताको तस्तै चलिरहेको हुन्छ। यसले धेरैलाई सुरक्षित त बनाउँछ, कसैलाई असुरक्षित बनाइरह होला। धेरैलाई सुरक्षित बनाउँछ यसले, तर केहीलाई असुरक्षित बनाइरह होला। त्यो असुरक्षित हुनेले प्रभाव पारेर यो चाँडै बिग्रिनेतिर नजाने दिने कुरा चाहिँ मलाई लाग्छ हाम्रो एसएफसी साहब यहाँ हुनुहुन्छ, उहाँको ध्यान जानेछ। हाम्रो सरकारीलाई हेला गर्ने, व्यक्तिलाई माया गर्ने चलन छ। जबसम्म सरकार बलियो हुँदैन जनताले सुविधा पाउँदैनन्, तर हाम्रो समाजमा सरकार कमजोर बनाउने, व्यक्ति बलियो हुने प्रथा रहिआएको हुनाले हामीले विकासमा असमानता छ, सुविधामा असमानता छ, यो कुरालाई हामीले बदल्नु पर्ने हुन्छ। त्यसकारणले सरकारी रेकर्ड नदेखाइकन व्यापार गर्ने, व्यवसाय गर्ने हामीको जो मानसिकता छ त्यसलाई हामीले बदल्नु पर्ने हुन्छ। सरकार बलियो भयो भने उसले सबै जनताको सुरक्षा गर्न सक्छ, सरकार बलियो भयो भने सबै केटाकेटीलाई पढाउन सक्छ, सरकार बलियो भयो भने सबैलाई औषधि उपचार गर्ने, स्वास्थ्य सेवाको प्रबन्ध गर्न सक्छ भन्ने कुरा बुझ्न सकियो भने हामी सबै मान्छे सुखी हुने परिस्थिति रहन्छ। तर अहिले थोरै मान्छे सुखी, धेरै मान्छे दुखी रहिरहेको एउटा अवस्था छ, त्यसलाई हामीले बदल्नु पर्ने हुन्छ। त्यसकारणले मलाई लाग्छ आज हामीले गरेको यो सामान्य प्रयासबाट एउटा विकासको फड्को मार्ने एउटा प्रारम्भका रूपमा पनि यसलाई लिन सकिन्छ, जसअनुसार तपाईँहरूले यसलाई त्यो आधारबाट अगाडि बढाइदिनु होला भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। खास गरी यातायात व्यवसायी साथीहरूले यसलाई सकारात्मक रूपमा लिइदिनु पर्यो, किनभने मूलत यो यातायात व्यवसायीका साधनहरूको अभिलेख गर्ने, रेकर्ड गर्ने एउटा यन्त्र यहाँ जोडिएको अवस्था छ। यसबाट उहाँहरू आतङ्कित होइन, सुरक्षित हुनुपर्ने परिस्थिति मलाई लाग्छ यातायात व्यवसायीका अगुवा साथीहरूले बनाइदिनु भयो भने त्यो आधारबाट अगाडि बढ्न सकिन्छ। योसँग सम्बन्धित कतिपय कुराहरू गर्नुभएको छ, कार्यवाहक मेयर वडा अध्यक्षजीले पनि भन्नुभएको छ, यो क्रमशः केही नमिलेको कुरा छ, हामी मिलाउँला। हिजो हामीलाई यो सीमा नाका कहाँ पर्छ केही थिएन, अहिले हाम्रो देश प्रदेशमा भयो।
हिजो एउटै अञ्चलमा भए हुनाले पारी पनि भेरी वारी पनि भेरी थियो। अहिले प्रदेशमा गइयो, पारी लुम्बिनी वारी कर्णाली होइयो। हिजो अञ्चलका हिसाबले एउटै थियो, आज प्रदेशका हिसाबले दुईटा भइयो। हिजो अञ्चल हुँदा सात सीमाका मतलब थिएन, आज दुईटा प्रदेश हुँदा सात सिमानाको उताकाले पनि आँखा लाउने कुरा भयो होला, यताकाले पनि आँखा लाउने कुरा भयो होला। अब सम्पत्ति जोडिएको अवस्था छ, भेरी बबै डाइभर्सन छ, बिजुली बन्दैछ। त्यसकारणले जहाँ मूल्यवान हुँदै जान्छ त्यहाँ आँखा पर्दै जाने हाम्रो समाजको चरित्र, हाम्रो समाजको बनोट रहिआएको अवस्था छ। त्यसलाई पनि समाधान गर्न अघि हाम्रो कार्यवाहक अध्यक्षज्यूले भने जस्तै केही समय अगाडि लुम्बिनीको मुख्यमन्त्री र कर्णालीको मुख्यमन्त्रीका बीचमा यो विषय एजेन्डा बनाएर प्रमाण र तथ्यका आधारबाट यसको समाधान गर्ने हामीसँग सैद्धान्तिक सहमति गरेका छौँ। यसलाई धेरै हल्ला खल्ला गर्ने भन्दा पनि यसलाई आन्तरिक छलफल र कुराकानीका आधारबाट समाधान गर्ने बाटोमा साथीहरू जानुहुनेछ। म त्यसमा मेरो सहयोग समर्थन रहने कुरा म यहाँ राख्न चाहन्छु। कतिपय विकास र निर्माणका कुरा गर्नुभएको छ, उहाँलाई सजिलो हुन्छ। मैले यहाँ भनिदियो भने एउटा झोलिङ्गे पुल पर्यो है भनेर उहाँले मलाई नै भन्नुभयो, धन्यवाद भने, तर त्यो पर्या रहेन रहेछ, उहाँले यहाँ भाषण गरिहाल्नुभयो। अहिले मैले पार्न सक्ने अवस्था फेरि छैन। तर अर्को वर्ष योजना बनाउने कुरामा तपाईँको ध्यान गयो भने मेरो पनि सहयोग हुन्छ, किनकि जनता देख्यो भने जे पनि हुन्छ भन्ने, जनता नदेखेपछि गर्दै नगर्ने कुरा गर्नुहुन्न, जनप्रतिनिधिहरूले जनतालाई निराश बनाउने कुरा गर्नुहुन्न। व्यवस्था भएपछि भन्नुपर्ने हुन्छ, व्यवस्था गर्न सकिएन भने यस कारणले गर्न सकिएन भन्ने कुरा भन्न अप्ठ्यारो जनप्रतिनिधिले मान्नुहुन्न भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारणले म त्यो पनि तपाईँहरूका बीचमा राख्न चाहन्छु। भेरीगङ्गा नगरपालिका आफैमा पनि आफैमा एउटा सरकार छ, भेरी बबै डाइभर्सन छ, यो आधारबाट अगाडि बढ्नु होला। जहाँसम्म अब एउटा विकासले अर्को विकास माग गर्छ, यो त बनाइयो, चौर बनाउनु हो, हिजोको भन्दा राम्रो छ, अहिले टेन्ट देखाउनु हो। म यहाँको हाम्रो एसएसपी साहबलाई वा प्रदेशको निमित्त प्रमुखज्यूलाई, यहाँको डिएसपी साहब वा अहिलेको एसपी साहब भएर यहाँ आउनुभएको छ, चौकीको साथीहरूलाई निकुञ्जसँग प्रक्रिया पुरा गरेर सहमत बनाएर थप अहिले नै बनाइहाल्छु भइहाल्छ त म भन्दिनँ, त्यो समस्या समाधान गरेर अगाडि बढ्ने कुरा गर्नुभयो भने यसले माग गरेका संरचना निर्माण गर्ने कुरामा प्रदेश सरकारको ध्यान जानेछ। तर बजेटको व्यवस्था भयो, तर तपाईँले यहाँ व्यवस्था गर्नु भएन भने पैसा छुट्याएर मात्रै केही हुँदो रहेन रहेछ। शौचालयको माग गरे होला, त्यो टेन्टको एउटा मैले यहाँ एसपी साहबलाई सोधेँ, कहाँ छ त यहाँको त साइनबोर्ड त अस्थायी लेखेको छ, कहाँ छ त भन्दा 3 किलोमिटर पर रहेछ। यो किन पर भएको त भन्दा यहाँ जग्गाको कारणले गर्दाखेरि 3 किलोमिटर पर भएको, सुरक्षा गर्नुपर्ने यहाँ छ, बस्ने ठाउँ 3 किलोमिटर पर छ। यसलाई पनि मलाई लाग्छ क्रमशः हिजोको र निकुञ्जको धारणाभन्दा आजको निकुञ्जको धारणा अलि फराकिलो छ, त्यसमा सकारात्मक गराउनु भयो भने संरचना निर्माण र अरू चाहिने कुरामा पनि प्रदेश सरकार सकारात्मक हुनेछ। अहिले यहाँ हाम्रो रमेशजीको कुरा सुनेपछि, हाम्रो चाहिँ एसएससी साहबको कुरा सुनेपछि म पहिला पनि भन्दै आएको उहाँहरूलाई बोलाएर आज पनि कुरा उठिहाल्यो। कस्तो लाग्छ खास गरी सुरक्षा निकायको साथीहरू, ट्राफिकको साथीहरूलाई एकान्त कुनामा चेक जाँच गर्ने कुरा बदलौँ, चेक जाँच गरौँ तर एकान्त कुनामा नगरौँ। त्यसले तपाईँको मनसाय जतिसुकै राम्रो भए पनि बुझ्नेले अफवाह फैलाइदिने परिस्थिति निर्माण हुन्छ। त्यो नाकाबाट त्यो सडकबाट अन्त जान कुनै बाटो छैन भने किन नाका कुरेर एकान्त ठाउँमा जानु पर्यो, देखिने ठाउँमा बसे भइहाल्यो नि है। अब यो धेरै पैसा रहेन रहेछ। अहिले म दसैँ जिल्लाका सबै भन्दिनँ, तपाईँहरूले पनि सल्लाह सुरक्षा गर्ने निकाय चाहिन्छ। यदि एसएससी साहबलाई म भन्न चाहन्छु, तपाईँ यस्तो बनाइदिएर हस्तान्तरण गरेर तपाईँले नियमित चलाउन सक्ने कुरा हो भने सुरुवात गरौँ, सुरुवात गर्न सकिन्छ जस्तो लाग्छ। एकैचोटि दसैँ जिल्लाका सबै ठाउँमा म भन्न सक्दिनँ। हाम्रो चेक जाँच गर्ने ठाउँमा पनि व्यवस्था गरिदिने कुरा सिम्बोलिकका रूपले तपाईँले प्रस्ताव ल्याउनु भयो भने प्रदेश सरकार अहिले बनाइदिन्छु त भन्दिनँ, म छलफल गर्न तयार छु। जबसम्म हामीले गरेको काम चाहे पुलिसले गरौँ, चाहे म मुख्यमन्त्रीले गरौँ, चाहे अरूले गरौँ, जनविश्वासिलो हुने गरी गरिएन भने, समर्थक पाउने गरी काम गरिएन भने असजिलो बेलामा टिक्न सकिन्न है। असजिलो सधैँभरि आउँदैन, असजिलो कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ भाग्न पर्ने गरी किन सेवा गर्ने? त्यसकारणले हामीले जसले काम गरौँ, चाहे मैले गरौँ चाहे अरूले गरौँ, समर्थक पाउने गरी, जनविश्वासिलो हुने गरी काम गरियो भने कोही भाग्न पर्दैन, सबै मिलिन्छ, विकास चाँडो हुन्छ। यो तरिकाका आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था मैले देख्छु। त्यो आधारबाट तपाईँहरूले पनि सोच्नुहुनेछ, त्यसमा प्रदेश सरकारको सहयोग रहनेछ भन्ने अनुरोध र आग्रहका साथ यो निर्माण कार्यमा संलग्न पैसा प्रदेश सरकारको, यो पनि यहाँ अलिअलि भनिदिनु राम्रै होला, यद्यपि पछि सचिवले भन्नुहुन्छ होला। यो हामीले निर्माण यो भवन प्रहरी मार्फत उनीहरूकै संरचना मार्फत उहाँहरूले नै गर्नुभएको एउटा अवस्था हो। त्यसका बारेमा पछि उहाँले बताउनुहुनेछ, तर यसको सही सदुपयोग गरौँ। यसले आजदेखि कर्णालीमा पनि डिजिटलको प्रयोगको एउटा मात्रा बढियो, यही नै पहिलो हो त म नभनौँ, एउटा मात्रा अगाडि बढेको एउटा अवस्था छ। क्रमशः सबै काममा डिजिटललाई हामीले प्रवेश गराउनु पर्ने हुन्छ। त्यसो गर्दा मात्रै त्यो सेवालाई अगाडि बढाउन सकिने स्थिति रहन सक्छ, जुन आज हामीले प्रारम्भ गरेका छौँ। खास गरी यसको प्रयोग राम्रोसँग, सदुपयोग राम्रोसँग अलि अगाडि बढाउने गरी अगाडि बढाउने कुरामा प्रहरीको ध्यान जाने नै छ, किनकि तपाईँको आफ्नो दक्षता प्रभाव बढाउनका निम्ति, सहयोग गर्नका निम्ति प्रदेश सरकारले यो व्यवस्था गरेको कुरा अनुरोध गर्दै यहाँ फेरि उपस्थित हुनुहुने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै यसको सही सदुपयोग गरेर सकारात्मक प्रभाव पार्ने कुरा गरियो भने अन्तमा पनि क्रमशः प्रदेश सरकारले यस्तो व्यवस्था गर्दै जाने कुरा तपाईँहरूका बीचमा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।